तपाईहरुलाई स्वागत छ, म राज कार्की। आउनुहोस् अब हामीहरू कग्निटिभ मोडलको बारेमा सिकौँ र बुझौँ। सीबीटी को कग्निटिभ मोडल भनेको के हो? सीबीटी अर्थात् कग्निटिभ बिहेभियर थेरापी कग्निटिभ मोडलमा आधारित रहेको छ। यस मोडलले के भन्छ भन्दा व्यक्तिको भावना अथवा मुड, व्यवहार र शारीरिक प्रतिक्रियाहरू उसले कुनै पनि परिस्थिति अथवा सिचुएसनलाई कसरी हेर्छ र कसरी बुझ्छ अर्थात् कसरी पर्सिभ र इन्टरप्रेट गर्छ भन्ने कुरामा निर्भर हुन्छ। यसलाई यसरी पनि बुझ्न सकिन्छ, कुनै पनि परिस्थिति अथवा घटना मात्रले हामीलाई त्यति ठुलो प्रभाव पार्न सक्दैन, बरु त्यस परिस्थिति वा घटनालाई हामीले कसरी हेर्छौँ अर्थात् पर्सिभ गर्छौँ र कसरी बुझ्छौँ अर्थात् इन्टरप्रेट गर्छौँ भन्ने कुराले हामीलाई प्रभाव पार्न ठुलो भूमिका खेल्छ। यस क्रममा हाम्रो सोचाइ अथवा सोच्ने तरिकाले एउटा फिल्टर जस्तै गरी काम गर्ने गर्छ, जसको सहयोगले हामीले संसारलाई अनुभव अथवा एक्सपेरियन्स गर्ने गर्छौँ। अर्थात् हामीले हाम्रो सोचाइ रूपी चस्माको माध्यमबाट संसारलाई हेर्ने र बुझ्ने गर्छौँ। जब हाम्रो सोचाइ अथवा सोच्ने तरिका विकृत अथवा डिस्टोर्टेड, असहयोगी वा गाह्रो बनाउने खालको हुन्छ, तब हाम्रो भावना अथवा मुड र व्यवहारमा नकारात्मक असर पर्न थाल्छ। हामीलाई शारीरिक रूपमा पनि गाह्रो, अप्ठ्यारो अथवा असहज हुन थाल्छ। जस्तै यत्तिकै केही नगर्दा पनि थकाइ लाग्ला, हाम्रो मुटुको धड्कन बढ्ला, रातमा निन्द्रा नलाग्ला, शरीरमा ऊर्जा अथवा एनर्जी नभए जस्तो महसुस होला आदि। यस कारणले सीबीटी को मुख्य उद्देश्य भनेको व्यक्तिलाई आफ्नो सोचाइ अथवा सोच्ने तरिकालाई चिन्न र थाहा पाउन सहयोग गर्ने र साथसाथै यथार्थपरक अर्थात् रियलिस्टिक, सन्तुलित अर्थात् ब्यालेन्स र आफूलाई सहज र सजिलो बनाउने खालको सोचाइ अथवा विचारको विकास गर्ने रहेको छ। यस चित्रमा हेर्नुहोस् त, यस चित्रले सीबीटी को कग्निटिभ मोडललाई रिप्रेजेन्ट गर्छ। यहाँ कुनै घटना अथवा सिचुएसन घटेको छ अथवा कुनै परिस्थिति घटेको छ र यी सीबीटी का यो चारवटा पार्टहरू जुन रहेका छन्, थट्स, सोचाइ, शारीरिक प्रतिक्रिया, व्यवहार र भावना तथा मुडले एकअर्कालाई प्रभाव पारिरहेका छन् र एकअर्का कसरी अन्तर्सम्बन्धित रहेका छन् भनेर देखाइरहेको छ यस सीबीटी को कग्निटिभ मोडलको चित्रले। जस्तै सुरुमा कुनै घटना अथवा परिस्थिति घट्छ अनि त्यो घटना अथवा परिस्थितिलाई हामीले कसरी पर्सिभ र कसरी इन्टरप्रेट गर्छौँ अथवा कसरी हेर्छौँ र बुझ्छौँ, त्यो अनुसारले हाम्रो अरू शारीरिक प्रतिक्रिया, व्यवहार र भावना अथवा मुडमा प्रभाव पर्ने गर्छ। र यस चित्रले कसरी सीबीटी अन्तर्गत रहेको कग्निटिभ मोडलमा रहेका सोचाइ, शारीरिक प्रतिक्रिया, व्यवहार र भावना तथा मुड एकअर्कासँग अन्तर्सम्बन्धित रहेका छन् भनेर देखाएको छ। पहिलो उदाहरण, डोरी अथवा रसीलाई सर्प मानेर तर्सिनु। कल्पना गर्नुहोस्, तपाई राति एक्लै हिँडिरहनु भएको छ र भुइँमा एउटा डोरी अथवा रसी देख्नुभयो। मानिलिनुहोस् त्यस क्षणमा तपाईले त्यसलाई गल्तीले सर्प भन्ठान्नुभयो। तपाईको मस्तिष्क अथवा दिमागले तुरुन्तै त्यस अवस्थालाई खतराको रूपमा लिन्छ। तपाईलाई एक्कासी डर लाग्न थाल्छ, तपाई बुरुक्क उफ्रिनुहोला वा सहयोगको लागि चिच्याउनुहोला। शारीरिक रूपमा तपाईको मुटुको धड्कन बढ्न थाल्छ, तपाई छिटो छिटो सास फेर्न थाल्नुहुन्छ र तपाईको शरीरका मांसपेशीहरू टाइट हुन थाल्छन्। यी सबै सङ्केतहरूले तपाईको शरीर सम्भावित खतरासँग सामना गर्न तयार हुँदैछ भन्ने कुरा जनाउँछ। तर साँच्चै भन्ने हो भने त्यो त केवल एउटा डोरी अथवा रसी मात्र थियो। तैपनि हेर्नुहोस् त एकछिनमै के के भयो। यस उदाहरणमा तपाईको सोचाइले एक श्रृङ्खलागत प्रतिक्रिया अथवा चेन रियाक्सन सुरु गर्यो, जसले गर्दा भावनात्मक, व्यवहारसँग सम्बन्धित र शारीरिक प्रतिक्रियाहरू देखियो। यहाँ परिस्थिति अथवा अवस्था खासै ठुलो होइन, एउटा डोरी मात्र त थियो, तर त्यस डोरीलाई सर्प मान्नु भएकोले तपाईलाई केही क्षणको लागि भए पनि साँच्चीकै सर्प आए जस्तै नै गरी गाह्रो भयो। तपाईले यस चित्रमा पनि हेर्न सक्नुहुन्छ कसरी एउटा घटना घटेको छ जहाँ बाटोमा डोरी रहेको छ अथवा रसी रहेको छ र त्यस डोरी अथवा रसीलाई तपाईले सर्प ठान्नुभयो अथवा सर्प मान्नुभयो अनि तपाईको दिमागमा ओहो सर्प अथवा आम्मै सर्प भन्ने सोचाइ आयो अनि त्यसपछि एक्कासी तपाईको मुटुको धड्कन बढ्न थाल्यो, तपाई बुरुक्क उफ्रिनु होला र साथै तपाईमा डर अथवा फियर पैदा भयो होला भावनाको रूपमा। यस चित्रले पनि कसरी कग्निटिभ मोडलले काम गर्छ भन्ने कुरा देखाएको छ। सुरुमा घटना घट्यो अनि त्यो घटनालाई हामीले कसरी हेऱ्यौँ, कसरी बुझ्यौँ, त्यो कसरी हेर्ने कसरी बुझ्ने भन्ने कुरामा हाम्रो सोचाइले ठुलो भूमिका खेल्छ र त्यो सोचाइ अनुसारले अरू प्रतिक्रियाहरू पनि देखायौँ। जस्तै भावनामा डर देखायौँ, व्यवहारमा हामी बुरुक्क उफ्रियौँ र शारीरिक प्रतिक्रियामा हाम्रो मुटुको धड्कन बढ्यो। दोस्रो उदाहरण, यहाँ लेखिएको कुरा पढ्दै गर्दा तपाईमा आएको प्रतिक्रिया। अब अर्को उदाहरण हेरौँ। तपाई अहिले सीबीटीको बारेमा पढिरहनु भएको छ। मानौ अचानक तपाईको दिमागमा यस्तो सोच आयो, म कति अभागी रहेछु, यो त मेरो लागि धेरै गाह्रो छ, जिन्दगी किन यति धेरै अप्ठ्यारो छ। यस्ता सोचाइहरूले तपाईलाई भावनात्मक रूपमा गाह्रो महसुस गराउन सक्छ। जस्तै तपाई दुखी वा चिन्तित महसुस गर्नुहोला। व्यवहारगत रूपमा यी सबै कुराले गर्दा तपाईलाई पढ्न मन नलाग्ला र तपाईले यो पढ्नै छोड्नुहोला। साथै शारीरिक रूपमा तपाईको मुटुको धड्कन बढ्ला, तपाईलाई अल्छी लाग्ला, शरीरमा ऊर्जा अथवा एनर्जी नभए जस्तो वा थकित महसुस होला आदि। यसै गरी यही अवस्थामा यदि तपाईको सोचाइहरू सकारात्मक भएको भए तपाईको भावनात्मक अथवा इमोसनल र व्यवहारसँग सम्बन्धित प्रतिक्रियाहरू अर्कै हुन्थ्यो होला। जस्तै म कति भाग्यमानी रहेछु, मलाई सीबीटीको बारेमा पढ्ने अवसर मिलेको छ वा ओहो आज नयाँ कुरा सिक्ने मौका मिल्यो भन्ने सोचाइहरू आएको भए तपाईको मन प्रफुल्ल अथवा खुसी र उत्साहित हुन्थ्यो होला। तपाई अझै चासो र लगनको साथ पढ्नुहुन्थ्यो होला। शारीरिक रूपमा हेर्दा तपाईको शरीरमा नयाँ ऊर्जा आउँथ्यो होला। यहाँ दुवै परिस्थिति एउटै थियो, त्यो हो सीबीटीको बारेमा पढ्ने। तर सोचाइको भिन्नताले गर्दा फरक फरक किसिमको भावनात्मक, व्यवहारसँग सम्बन्धित र शारीरिक प्रतिक्रियाहरू निम्तियो अथवा आयो। यस उदाहरणले कग्निटिभ मोडलको व्यवहारिक अथवा प्र्याक्टिकल रूपलाई स्पष्ट रूपमा देखाउँछ, जसले के भन्छ भन्दा हाम्रो सोचाइले हामी कस्तो महसुस गर्छौँ, कस्तो व्यवहार देखाउँछौँ र हाम्रो शरीरले कस्तो प्रतिक्रिया दिन्छ भन्ने कुराको निर्धारणमा ठूलो भूमिका खेल्छ। र यहाँ हेर्नुहोस् त, यस चित्रमा एउटा घटना छ। घटनामा के भइरहेको छ, तपाईँ किताब पढिरहनु भएको छ र किताब पढ्ने क्रममा तपाईँको दिमागमा यो सीबीटी बारे किताब पढ्नको लागि कति गाह्रो रहेको छ भन्ने सोचाइ आउँछ। त्यस्तो खाले सोचाइ आएपछि तपाईँको मुटुको धड्कन बढ्ला, तपाईँलाई व्यवहारगत रूपमा यो पढ्नै मन नलाग्ला र तपाईँको भावनाको रूपमा तपाईँ आत्तिनुहोला, तपाईँ दुखी हुनुहोला, तपाईँ चिन्तित हुनुहोला। र यहाँ पनि यस चित्रले अथवा यस उदाहरणले कग्निटिभ मोडलको राम्रो उदाहरण दिएको छ। कसरी एउटा घटना घट्छ अथवा कसरी एउटा सिचुएसन हुन्छ अथवा इन्सिडेन्ट हुन्छ अनि त्यो इन्सिडेन्टलाई हाम्रो सोचाइ अनुसारले कसरी हेर्छौँ अथवा त्यस इन्सिडेन्टबारे हाम्रो दिमागमा कस्तो खाले सोचाइ आउँछ अथवा त्यस घटनाबारे हाम्रो दिमागमा कस्तो खाले विचार आउँछ, त्यो विचार अनुसारले विभिन्न प्रतिक्रियाहरू देखाउँछ। जस्तै यस उदाहरणमा शारीरिक रूपमा मुटुको धड्कन बढेको छ, व्यवहारगत रूपमा त्यस व्यक्तिले पढ्नै छोडेको छ र भावनात्मक रूपमा ऊ आत्तिएको छ अथवा ऊ डराएको छ, ऊ चिन्तित भएको छ। तेस्रो उदाहरण, डिप्रेसनलाई कग्निटिभ मोडलको अनुसारले बुझौँ। डिप्रेसन भएको अवस्थामा व्यक्तिहरूले प्राय विकृत अथवा अङ्ग्रेजीमा भन्नुपर्दा डिस्टोर्टेड, असहयोगी तथा गाह्रो बनाउने सोचाइहरू अनुभव अथवा एक्सपिरियन्स गर्ने गर्छन्। जस्तै मेरो भविष्य निराशाजनक छ, म सफल हुन लायकको छैन, जीवनमा अन्य कुनै विकल्प नै छैन आदि। यस्ता सोचाइहरू अनुभव गर्नुको साथै व्यक्तिले दुखीपन, निराशा, दिगदारी, झर्कोपन, लज्जित जस्ता भावना अथवा मुड आएको महसुस पनि गर्ने गर्छन्। शारीरिक रूपमा व्यक्तिलाई थकान, निन्द्रामा समस्या र भोक कम वा बढी लाग्ने आदि हुन सक्छ। यसै गरी व्यक्तिको व्यवहारमा पनि परिवर्तन आउन सक्छ। जस्तै साथीभाइ अथवा आफन्तसँग पहिलेभन्दा कम भेट्ने वा कम कुराकानी गर्ने, आफूलाई मनपर्ने क्रियाकलापमा पहिले जस्तो रुचि नदेखाउने र गम्भीर अवस्थामा आफ्नो शरीरलाई हानि गर्ने कार्य पनि गर्न सक्छन्। यस्तो किसिमको नकारात्मक अर्थात् विकृत अथवा अङ्ग्रेजीमा भन्नुपर्दा डिस्टोर्टेड वा असहयोगी तथा गाह्रो बनाउने सोचाइले व्यक्तिमा डिप्रेसनको सृजना गरी त्यसलाई अझै गम्भीर बनाउन र निरन्तर कायम राख्न ठूलो भूमिका खेल्छ। उदाहरणको लागि जब व्यक्ति डिप्रेसनले गर्दा साथीभाइ अथवा आफन्तबाट टाढिँदै जान्छ तब उसले अझै धेरै नकारात्मक तथा असहयोगी, गाह्रो बनाउने खालको सोचाइहरूको अनुभव गर्छ, जसले उसको डिप्रेसनलाई अझै गम्भीर अथवा सिभियर बनाउँछ। यसरी विकृत, असहयोगी तथा गाह्रो बनाउने तथा नकारात्मक सोचाइ, भावना, व्यवहार र शारीरिक प्रतिक्रियाले एक अर्कालाई प्रभाव पार्दै डिप्रेसनलाई अझै गम्भीर अथवा सिभियर बनाउँदै लान्छन्। यस्तो चक्रलाई दुष्चक्र अथवा भिसियस साइकल भन्ने गरिन्छ। सिबिटीले यस्तो दुष्चक्र अथवा भिसियस साइकललाई बिहेभियरल एक्टिभेसनको मार्फतबाट तोड्ने गर्छ। बिहेभियरल एक्टिभेसन टेक्निक अथवा विधिमा व्यक्तिलाई रमाइलो लाग्ने अथवा प्लेजर दिने वा उपलब्धिको अनुभूति अथवा सेन्स अफ एचिभमेन्ट दिने गतिविधि अथवा क्रियाकलापमा संलग्न हुन प्रोत्साहित गरिन्छ। यस्तो किसिमको सकारात्मक अनुभवहरूले व्यक्तिको भावना अथवा मुडलाई सुधार गर्न मद्दत गर्छ। यसरी यस्ता गतिविधि अथवा क्रियाकलापले क्रमशः सोचाइलाई पनि सकारात्मक दिशातर्फ मोड्न सहयोग पुर्याउँछ। यसै गरी मुड सुधारिएपछि व्यक्ति अझै सक्रिय अथवा मोटिभेटेड र एक्टिभ हुँदै जान्छ र उसको सोचाइ पनि यथार्थपरक, रियलिस्टिक, सन्तुलित, ब्यालेन्स्ड र आफूलाई सहज र सजिलो बनाउने खालको हुँदै जान्छ। यसरी बिस्तारै व्यक्तिको जीवनमा सकारात्मक चक्र, पोजिटिभ अपवार्ड साइकलको सुरुवात हुन्छ। यहाँ यस चित्रमा हेर्नुहोस् त कसरी एउटा घटना अथवा परिस्थिति आउँछ र त्यस घटना अथवा परिस्थितिलाई हेर्ने तरिका अथवा बुझ्ने तरिका नेगेटिभ अथवा डिस्टोर्टेड भयो भने अथवा विकृत भयो भने विकृत किसिमको सोचाइहरू आउँछ अथवा आफूलाई गाह्रो असहज बनाउने सोचाइहरू आउँछ र ती गाह्रो असहज बनाउने सोचाइहरूले व्यक्तिमा शारीरिक रूपमा थकाइ लाग्ला, निन्द्रामा समस्या आउला, कम सुत्ने बढी सुत्ने होला, व्यवहारगत रूपमा व्यक्ति साथीभाइ आफन्तसँग कम भेट्ने अथवा कम कुराकानी गर्ने गर्ला अथवा आफूलाई मनपर्ने काममा अथवा क्रियाकलापमा कम रुचि देखाउने होला। यसै गरिकन भावनात्मक रूपमा उसमा दुखीपन, निराशापन, दिगदारी आउला। र यहाँ हेर्नुभयो भने यहाँ बिचमा चारवटा चुच्चो भएको एरो रहेको छ र यो एरोले के भन्छ भन्दाखेरि यी हरेक चारवटै कम्पोनेन्टले एकअर्कालाई प्रभाव पार्छन् र व्यक्तिको डिप्रेसनलाई अझै सिभियर बनाउँदै लग्छन्। र यी चारवटै कम्पोनेन्ट अथवा तत्त्व अथवा इलिमेन्ट जुन छन्, जुन सोचाइ सम्बन्धित भयो अनि व्यक्तिको शारीरिक प्रतिक्रिया भयो, व्यवहारगत प्रतिक्रिया भयो र भावनात्मक प्रतिक्रिया भयो, यी चारवटै एकअर्कासँग अन्तर्सम्बन्धित छन् र एकअर्कालाई प्रभाव पार्छन्। जस्तै व्यक्तिको निन्द्रामा समस्या आएपछि उसको मुड अझै अफ होला अथवा उसको मुडमा अझै समस्या आउला। यसै गरिकन जति बढी व्यक्ति आफन्त साथीभाइबाट टाढा हुँदै जान्छ उसको मुडमा अझै नकारात्मक असर पर्ला र उसलाई अझै थकान महसुस होला र उसको दिमागमा अझै डिस्टोर्टेड अथवा गाह्रो बनाउने खालको अथवा विकृत खालको सोचाइहरू आउला र यस चक्रलाई भिसियस साइकल भन्ने गरिन्छ, जहाँ यी चारवटा कम्पोनेन्ट मध्ये कुनै पनि कम्पोनेन्ट अथवा हरेक कम्पोनेन्टले एकअर्कालाई प्रभाव पार्दै लान्छन् र व्यक्तिको डिप्रेसनलाई अझै सिभियर अथवा गम्भीर बनाउँदै लान्छन्। यसै गरिकन सिबिटी अन्तर्गत व्यक्तिको डिप्रेसनलाई सुधार्नको लागि अथवा इम्प्रुभ गर्नको लागि प्रयोग हुने एकदम प्रख्यात विधि भनेको बिहेभियरल एक्टिभेसन रहेको छ, जहाँ व्यक्तिलाई बिहेभियरली एक्टिभ हुन प्रोत्साहित गरिन्छ, इन्करेज गरिन्छ अथवा मोटिभेट गरिन्छ। र यदि व्यक्ति आफूलाई मनपर्ने, आफूलाई प्लेजर दिने, आफूलाई आनन्द दिने अथवा आफूलाई एचिभमेन्ट दिने अथवा कुनै उपलब्धिमूलक काम गरे जस्तो महसुस गराउने खालको व्यवहारमा अथवा बिहेभियरमा व्यक्ति इन्भल्भ भयो, त्यस कार्यमा व्यक्ति सक्रिय भयो भने उसको मुडमा इम्प्रुभमेन्ट आउला अनि मुडमा इम्प्रुभमेन्ट आएपछि उसको सोचाइमा इम्प्रुभमेन्ट आउला अनि सोचाइमा इम्प्रुभमेन्ट आएपछि उसको शारीरिक प्रतिक्रिया पनि पोजिटिभ अथवा सकारात्मक होला, उसलाई कम थकाइ लाग्ला, शरीरमा ऊर्जा फर्केर आए जस्तो महसुस होला। फर इक्जाम्पल एक्सर्साइजहरू गर्ने अथवा कुनै आफ्नो हबीहरू फलो गर्ने अथवा साथीभाइ आफन्तसँग भेट्नाले व्यक्तिको मुडमा इम्प्रुभ होला अनि त्यो मुडमा इम्प्रुभ भएपछि व्यक्तिको सोचाइमा इम्प्रुभमेन्ट आउला। यसै गरिकन व्यक्तिको शारीरिक प्रतिक्रियामा पनि पोजिटिभ इम्प्रुभमेन्ट आउला र यसलाई पोजिटिभ अपवार्ड साइकल भनिन्छ र यसले भिसियस साइकल अथवा दुष्चक्रलाई तोड्न ठुलो मद्दत गर्छ। जस्तै उदाहरणको लागि तपाईँले पनि अनुभव गर्नुभयो होला, जब तपाईँ वाकमा जानुहुन्छ अथवा बाहिर निस्केर मर्निङ वाक, इभिनिङ वाक अथवा कुनै पनि किसिमको वाक गर्नुहुन्छ, WALK walk अथवा हिँड्नुहुन्छ, त्यो बाहिर गएर हिँडेपछि अथवा हिँड्ने कार्य गरेपछि तपाईँको मुडमा इम्प्रुभमेन्ट आएको कुरा ख्याल गर्नुभयो होला। अनि त्यो मुडमा इम्प्रुभमेन्ट आएपछि सोचाइमा पनि इम्प्रुभमेन्ट आयो होला। यसै गरिकन शरीरमा एक किसिमको नयाँ ऊर्जा आएको जस्तो महसुस गर्नुभयो होला। एकचोटि त्यो पनि आफै गरिकन ख्याल गर्नुहोस् अनि बल्ल हजुरलाई कग्निटिभ मोडलको बारेमा थप बुझ्न सहयोग हुन्छ। अब सबैलाई यसैले काम गर्छ भन्ने छैन, बट स्टिल एकचोटि ट्राई गर्नुहोस् अनि कसले आफूलाई काम गर्छ, कसले आफ्नो मुडलाई अपलिफ्ट गर्छ, राम्रो बनाउँछ भन्ने कुरा पत्ता लगाउनुहोस्। चौथो उदाहरण, एन्जाइटीलाई कग्निटिभ मोडलको अनुसारले बुझौँ। एन्जाइटी भएको अवस्थामा व्यक्तिमा आउने सोचाइहरू यस्ता हुन सक्छन्: केही नराम्रो हुनेवाला छ, म यसलाई सामना गर्न सक्दिनँ, मलाई भित्रभित्रै डर लागिरहेको छ, मान्छेहरूले मलाई मूल्याङ्कन अथवा जज गर्नेछन्, मेरो कुरा काट्नेछन् आदि। यस्ता सोचाइहरूले डर तथा चिन्ता जस्ता भावनात्मक प्रतिक्रियाहरू उत्पन्न गर्ने गर्छन्। साथै शारीरिक रूपमा मुटु छिटो धड्किने, छिटो छिटो सास फेर्ने, मांसपेशीहरू टाइट हुने हुन सक्छ, पाचन सम्बन्धी समस्या आउन सक्छ अथवा ग्यास्ट्रोइन्टेस्टाइनल डिस्ट्रेस आउन सक्छ। यसै गरी यस्ता सोचाइ बाहेकका अरू कुरामा आफ्नो ध्यान केन्द्रित गर्न अथवा कन्सन्ट्रेट वा फोकस गर्न गाह्रो हुन सक्छ। व्यवहार सम्बन्धी प्रतिक्रिया अन्तर्गत त्यस्ता व्यक्तिले आफूलाई डर लाग्ने परिस्थितिहरूबाट टाढा रहने प्रयास गर्न सक्छन्, जस्तै आफूले कुनै कुरा अगाडि गएर बोल्नुपर्ने वा प्रस्तुत गर्नुपर्ने भएमा त्यस्तो ठाउँमा डरले गर्दा जाँदै नजाने, सामाजिक अन्तर्क्रिया अथवा भेटघाट कम गर्ने, अँध्यारोमा अथवा कोही नभएको बेलामा मात्र घरबाट बाहिर निस्किने ताकि कसैले आफूलाई नदेखोस् आदि। तर सामाजिक अन्तर्क्रिया तथा भेटघाटबाट टाढा रहन खोज्ने खालको र आफूलाई डर लाग्ने ठाउँबाट टाढा रहने खोज्ने खालको यस्ता व्यवहारको कारणले गर्दा व्यक्तिले आफ्नो डर वा चिन्ता पैदा गराउने सोचाइहरूलाई गलत प्रमाणित गर्ने मौका नै पाउँदैन। जति बढी यस्ता अवस्था अथवा परिस्थितिहरूबाट टाढा रहने प्रयास गरी टाढा रहँदै जान्छ वा टाढा भाग्दै जान्छ, त्यति बढी उसलाई यस्ता अवस्था वा परिस्थितिहरूबारे डर वा चिन्ता लाग्दै जान्छ। सिबिटीले यस्तो चक्रलाई तोड्न एक्सपोजर थेरापी भन्ने विधि वा पद्धतिको प्रयोग गर्ने गर्छ, जस अन्तर्गत व्यक्तिलाई डर लाग्ने अवस्था वा परिस्थितिहरूसँग बिस्तारै र सुरक्षित तरिकाले सामना गराइँदै लगिन्छ। यस विधिको सहयोगले उनीहरूमा त्यस्तो डर वा चिन्ता लाग्ने अवस्था वा परिस्थितिको सामना गर्ने आत्मविश्वास बढ्छ। यसको साथै यस विधि वा टेक्निकको सहयोगले त्यस्तो अवस्था वा परिस्थितिसँग सम्बन्धित डर वा चिन्ता पैदा गराउने विकृत अथवा डिस्टोर्टेड, असहयोगी तथा गाह्रो बनाउने सोचाइलाई गलत प्रमाणित गर्ने मौका अथवा अवसर पनि मिल्छ। यसरी त्यस्ता सोचाइहरूलाई गलत प्रमाणित गर्न सकियो भने त्यस्तो अवस्था वा परिस्थितिसँग सम्बन्धित डर वा चिन्ता र एन्जाइटी पनि कम हुँदै जान्छ। यस चित्रमा हेर्नुहोस् त, कुनै घटना अथवा परिस्थिति रहेको छ र त्यो घटना वा परिस्थिति अनुसारले व्यक्तिमा एक किसिमको सोचाइ अथवा विचार आउँछ। फर इक्जाम्पल, हाम्रो यस एन्जाइटीको केसमा व्यक्तिले सोच्ला कि मान्छेहरूले मलाई मूल्याङ्कन गर्छन्, जज गर्छन् अथवा मेरो कुरा काट्नेछन्, यस्ता सोचाइहरू व्यक्तिमा आउला, स्पेसली एन्जाइटी भएको बेलामा। अनि यस्तो सोचाइले गर्दा व्यक्तिमा डर, चिन्ता आत्तिने हुन सक्छ, जसकारण व्यक्तिले आफूलाई डर लाग्ने अवस्था वा परिस्थितिबाट टाढा रहने प्रयास गर्ने गर्छ र त्यस्तो अवस्थामा अथवा त्यस्तो अवस्थालाई सामना गर्नुपर्दा व्यक्तिको मुटुको धड्कन छिटो छिटो धड्किने अथवा मांसपेशीहरू टाइट हुने हुन सक्छ। यहाँ यस एक्जाम्पलले पनि कग्निटिभ मोडललाई राम्रोसँग देखाएको छ। र फेरि पनि म भन्न चाहे, यी चारवटै कम्पोनेन्ट अथवा यी चारवटै तत्त्वहरू एकअर्कासँग अन्तर्सम्बन्धित रहेका छन् र एकअर्कालाई यिनीहरूले प्रभाव पार्ने गर्छन्। जस्तै मनमा डर, चिन्ता आत्तिने भयो भने त्यस्तै किसिमको सोचाइहरू आउला र जति बढी व्यक्तिले त्यस्तो अवस्था अथवा परिस्थितिबाट टाढा भाग्दै अथवा टाढा रहँदै जान्छ, त्यति बढी उसको मनमा त्यस्तो परिस्थितिप्रति डर वा चिन्ता पैदा हुँदै जान्छ र उसको सोचाइहरू पनि त्यस्तो परिस्थितिहरू मेरो लागि डर लाग्ने खालको छन् अथवा मलाई हानि गर्छन् भन्ने खालको विकास हुँदै जान्छ। र त्यस्तो अवस्था अथवा परिस्थिति सामना गर्नुपर्ने भएमा अथवा सामना गर्नु परेमा व्यक्तिको शारीरिक प्रतिक्रिया पनि अझै जटिल बन्दै जान्छ। र सिबिटी अन्तर्गत एन्जाइटीलाई डिल गर्नको लागि अथवा एन्जाइटीलाई सुधार गर्नको लागि एक्सपोजर थेरापी भन्ने हुन्छ। एक्सपोजर थेरापीको प्रयोग गरिन्छ, जस अन्तर्गत के गरिन्छ भन्दाखेरि व्यक्तिलाई डर लाग्ने अवस्था वा परिस्थितिसँग बिस्तारै र सुरक्षित तरिकाले एक्सपोज अथवा सामना गराइँदै लगिन्छ र यसरी बिस्तारै र सुरक्षित तरिकाले सामना अथवा एक्सपोज गराउँदै लगेपछि व्यक्तिको मनमा त्यस अवस्था अथवा परिस्थितिप्रतिको डर वा चिन्ता कम हुँदै जान्छ र व्यक्तिले त्यस्तो अवस्था अथवा परिस्थितिलाई सही तरिकाले बुझ्ने मौका पनि पाउँछ। फर इक्जाम्पल, सुरुमा उसलाई के लाग्थ्यो होला भन्दाखेरि मान्छेहरूले मेरो जज गर्नेछन्, मान्छेहरूले मेरो कुरा काट्नेछन् भन्ने लाग्थ्यो होला भने ऊ सामाजिक अन्तर्क्रियाहरूमा बिस्तारै घुलमिल हुँदै गएपछि, बिस्तारै बिस्तारै र सुरक्षित तरिकाले घुलमिल हुँदै गएपछि उसको मनमा रहेको त्यो डर पैदा गराउने सोचाइ कम हुँदै जाला अथवा उसको दिमागमा रहेको त्यस्तो किसिमको सोचाइहरू ए यस्तो सोचाइ त गलत रहेछ भन्ने कुरा प्रमाणित हुँदै जाला र यसरी एक्सपोजर थेरापीले काम गर्ने गर्छ। र मैले फेरि पनि भन्न चाहे, हजुरहरूले एउटा काउन्सिलर अथवा साइकोथेरापिस्टको सहयोग लिनुहोस् आफ्नो मानसिक समस्यासँग डिल गर्नको लागि। काउन्सिलर अथवा थेरापिस्टको सहयोगले तपाईँले आफ्नो अहिलेको मेन्टल स्टेटलाई धेरै इम्प्रुभ गर्न सक्नुहुन्छ र सिबिटी बारे पनि थप बुझ्न सक्नुहुन्छ र मिस्टेक गर्ने अथवा आफूले आफूलाई ट्राई गर्दाखेरि गलत गर्ने चान्स कम हुन्छ। सो वान्स अगेन, राम्रोसँग ट्रेन र क्वालिफाइड काउन्सिलर अथवा साइकोथेरापिस्टको सहयोग लिनुहोस् र आफ्नो मेन्टल स्टेटलाई इम्प्रुभ गर्नुहोस् र आफूले आफूलाई ट्राई गर्नुभन्दा पनि त्यसरी अरू एक्सपर्टको सहयोग लिनुभयो, क्वालिफाइड ट्रेन्ड एक्सपर्टको सहयोग लिनुभयो भने कुनै पनि दुर्घटना घट्ने अथवा आफूलाई हुने हानिबाट बचाउन सकिन्छ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सिबिटी बारे अरू भिडियो हेर्नको लागि मेरो च्यानलमा जानुहोला, रिडिङ is बेस्टमा, र यस किताबलाई हजुरले फ्रीमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। Once again, thank you very much.